भ्रष्टाचार विषय हुन सक्दैन। भ्रष्टाचारलाई विषय बनायो भने यो समाजले सास पनि फेर्न सक्दैन भने जस्तो लाग्छ मलाई। तलदेखि माथिसम्म भ्रष्ट मुलुक नै हो यो। खालि पैसा लुट्यो भने मात्रै भ्रष्टाचार हुने अनि अरू गर्यो भने भ्रष्टाचार नहुने भन्ने कुरा यो मिल्दैन। कुनै पनि गलत आशयबाट गरिने सबै व्यवहारहरू भ्रष्ट नै हुन्छन्। अब त्यो कुन कुन क्षेत्रमा छ, कुन कुन क्षेत्रमा छैन, त्यो लामो विषय हुन्छ। जहाँसम्म बालुवाटार प्रकरणको कुरा छ, यो आलम प्रकरणदेखि नै जति पनि स्टेपिङहरू यो अवधिमा आइराखेका छन्, हाम्रो मन्त्रीजीलाई राजीनामा दिन लगाउने सम्म आइपुग्दाखेरि पनि ती सबै चाहिँ विभेदित तरिकाले आएको जस्तो भन्ने मलाई लाग्छ। आलम प्रकरणमा ठ्याक आलमलाई मात्रै विषय बनाइयो, आलमलाई त्यहाँ पुर्याउने जति तन्तुहरू थिए ती तन्तुहरू क्रमशः उन्मुक्तिमा रहेको त्यस्तो अवस्था देखियो। यो बालुवाटारको प्रकरणमा पनि यिनीहरूको कस्तो हुँदो रहेछ भने पैसा चाहियो भने सुपर मार्केटको मालिक, अख्तियार चाहियो भने अख्तियारका आयुक्तहरू, अदालत चाहियो भने एउटा लेखेर लगेर न्यायाधीश बनाइदिने, अनि अदालतको ढोका त्यो मार्फत चेक गर्ने, अख्तियारको ढोका त्यो मार्फत चेक गर्ने, अनि राजनीति चाहियो भनेदेखि राजनीतिको एउटा नेतालाई अगाडि सार्ने र फाइल मिलाउने, यसको समष्टि बालुवाटार प्रकरण हो। किन लोकमानलाई यिनीहरूले लखेटेको रहेछ भनेको त त्यहाँ दीप बस्नेतलाई ल्याउनु रहेछ, किन दीप बस्नेतलाई ल्याउनु रहेछ भनेको त उसले बालुवाटार गोदेको रहेछ। यसैले हेर्नु न, क्रोनोलोजिकल हेर्नु न, एउटा गरिबलाई मात्रै नहेर्नु न बिचरा, लक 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 जो कामिरहेछ एउटा जागिर, जिन्दगीभरि एउटा जागिरको लागि सम्पूर्ण बुझाएर एउटा जागिर भएको जो जागिरे छ, मन्त्री नै भए पनि केही फरक पर्दैन, नेपालमा जो पनि मन्त्री हुन्छ, अनि त्यस्तो ल्याङ्ग्रालाई खेदेर तपाईँहरू के आत्मसन्तुष्टि लिनुहुन्छ? अब अदालतले पनि कहिलेकाहीँ त फैसला गर्ने डर हुन्छ, तपाईँ न्यायाधीश हुनुहोस् है श्रीमान भन्छन्, जम्मैले तपाईँलाई ढोक्छन्, त्यहाँ गएर हाम्रो फाइल आयो भने हेर्नुपर्छ, बुझ्नुभयो? अब सरै ठाउँमा किन नेपालमा जम्मै पदहरू किन्न पाइन्छ, खालि त्यो पदको मूल्य कति भन्ने मात्रै कुरा। एउटा नेपाली काङ्ग्रेसको थियो मेरो एउटा साथी, त्यो बिचराले त फलानु समूहको तर्फबाट मन्त्री भएको अरे, त्यसले समेत मैले 30 लाख बुझाउनु पर्यो, हजुर पो भन्न आयो त गाँठे त। यहाँ हामीलाई मन्त्री हुँ भनेर ढोग्न लाउँछन्, उनीहरू त्यो विधिबाट मन्त्री हुन्छन्, त्यो पनि त भ्रष्टाचार हो। मन्त्री पद किनेर पड्काउनु भ्रष्टाचार होइन र? त्यो पनि भ्रष्टाचार हो। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो अदालतमा गएको न्यायाधीश, अब हाम्रो अर्को कमरेड, अनि अर्को पनि एउटा छ को अरे, तिनजना, यी तिनजनाले चाहिँ बालुवाटारको जग्गा फिर्ता गरिदिएको हुनाले कारबाही गर्नु नपर्ने। लीलामणिजीले जम्मै फाइल मिलाउनु भयो त्यहाँ बसेर, अनि उहाँ राजदूत हुनुभएको रहेछ। यो रहेछ नि त हिसाब त बिचरा। अब हामी त्यो कविता लेख्ने दिनेश अधिकारी, त्यो लक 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 काप्ने चन्द्रदेव जोशी, त्यस्तो गरिबले पनि भ्रष्टाचार गर्छ नहुने कुरा कसले पत्याउँछ त्यो? त्यो म पत्याउँदै पत्याउँदैन। चन्द्रदेव जोशी जसले जिन्दगीमा एउटाभन्दा दोहोरा कोट लगाएन, त्यस्तोले 9 करोड घुस खान्छ नहुने कुरा, त्यो कसले पत्याउँछ त्यो? त्यसपछि यो प्रश्न उठेको छ, यसको जवाफदेहिता साथीहरूले लिनुपर्छ। र के लागिराखेको छ मान्छेलाई भने यहाँ चाहिँ प्रतिशोधपूर्ण कारबाही भएको छ। विजय गच्छदारको कुरा त्यही हो। विजय गच्छदार जतिको भ्रष्ट नेपाली समाजमा कोही पनि थिएन, जम्मैलाई थाहा थियो। त्यहाँ कहिल्यै कारबाही भएन, अनि किन बालुवाटारमा लगेर जोतेको फेरि त्यसलाई? त्यसपछि मान्छेको मनमा के लाग्यो भने यहाँ प्रतिशोध हुनुपर्छ। बा नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिले त्यस्तो गराएको छ कि त्यस्तो पनि गर्छन् यहाँ त। कसैलाई ठेगाना लाउनु पर्यो भने अर्कोलाई प्रयोग गरेर पनि कहिलेकाहीँ गोदिन्छ, किन त्यहाँ गएर पनि मलाई 40% 40% भनिरहेको थियो, त्यहाँ पनि यो 40%ले पनि यहाँ काम गरिराखेको छ कि। त्यसपछि यो विषय बनेको छ। त्यसकारण यो प्रतिशोधपूर्ण युगान्तकारी घटना त हो। बालुवाटार जस्तो संस्था बेचेर खानेलाई त जस्तो सुकै कारबाही गरे पनि त्यो कम नै हुन्छ। तर यहाँ प्रधानमन्त्रीहरूका कुरा पनि आएका छन्। लीलामणि पौडेल भने लीलामणि पौडेल नै होइन त चाइनावाला। लीलामणिले यो कुरा भन्दाखेरि पत्रकारलाई हकार्न खोजेका थिए अरे। 10 पेजको पठाएर मेरो यसमा केही पनि छैन भनेर पत्रकारलाई हकार्न खोजेका थिए अरे। जहाँ पहिलो रिपोर्टिङ आयो त्यही पत्रकारले पत्ता लगाएको यसमा लीलामणिको नाम छ कि छैन भनेर, लाउने नै त्यही हो। 10 पेजको उहाँबाट उनले चाहिँ म राजदूत छु, मलाई चिनेको छ भनेर 10 पेजको सामग्री यहाँ पठाए। पठाएपछि हामी अगाडि बढौँ त भनेर पत्रकारले भनेपछि पत्रकारसँग त सबै डराउँछन्, मैले पनि डराउनुपर्छ पत्रकारसँग, हच्के लीलामणि। त्यसपछि उनले अर्को बाटो लिएर आजको ठाउँमा उनीहरूले पोलिटिकल देखिन्छ यहाँ विष्णु पौडेल।